हो कत्रो बाघ यार, चितुवा हो कि बाघ हो? डेन्जर यही आउने सातो भयो। नमस्कार, गुड मर्निङ। हाम्रो यो 90 दिनको जुन हेल्थ के भन्छ अरे च्यालेन्ज अन्तर्गत हामी आज फेरि रानीवन हुँदै माथि विश्व शान्ति स्तूपमा पुगेर फर्काउँदैछौँ। हामी अहिले रानीवनको जङ्गलको बिचमा हिँड्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ वरिपरि यस्तो राम्रो घना जङ्गल छ होइन। यहाँ यस्तो बाघ भालु यस्तो जनावरहरू केही आउँदैनन्। त्यो चाहिँ अघि भर्खरै मैले यसो एउटा रुख हल्ले जस्तो भएको थियो होइन, अनि रुख हल्ले जस्तो बाघ आयो कि जस्तो लागेको के, गाउँतिर रुखसुख हल्ल्यो भने यसो हो बाघ आयो भन्ने हुन्छ नि त।
रहन्छ पछि त होइन।
त्यसै कारणले चाहिँ आयो कि भनेको रहेनछ, तलपट्टि वन कुखुरा रहेछ क्या। अब यहाँ छोप्न त मिल्दैन, जनावरहरूको पनि आफ्नै उ हुन्छ होइन। तपाईँको जे होस् रमाइलो छ। हामी अहिले रानीवनमा हामी दुईजना दाजुभाइ यसरी हिँडिरहेका छौँ। अनुहारमा एकदम मुस्कान छाइराखेको छ। म त के राम्रो छु र, उहाँलाई हेर्नु न अनुहार, ए बा
उहाँलाई हेर्नु न साह्रै
यस्तो रमाइलो छ। ल हेर्नुहोस्, यो बिहानको ताजा हावा, स्वच्छ हावा होइन, चराचुरुङ्गीहरूको आवाज, अनि तपाईँको माथि गयो यहाँबाट शान्ति स्तूपा गयो, यसो घुमियो हेऱ्यो, अनि फेरि हामी यसरी जङ्गल हुँदै रानीवन हुँदै अब हामी तल फेदीमा झरेर घर जाँदैछौँ। र तपाईँहरूलाई यस भिडियो मार्फत मैले के सन्देश दिन चाहेँ भने स्वास्थ्य नै धन हो। बिहान पख उठेर हिँड्ने गरौँ, सकिन्छ टाढा जाउँ, नसकिन्छ नजिकै नजिकै घरको छतमा एक्सर्साइज गर्ने बानी गरौँ। त्यसले गर्दा तपाईँको शरीर धेरै फुर्तीफार्ती हुन्छ। ढाड दुख्ने, कम्मर दुख्ने होइन, गोडा दुख्ने समस्याहरू छन् भने एक्सर्साइजबाटै तपाईँको निको हुने गर्छ।
सुगर प्रेसर सबै।
सुगर, प्रेसर विशेष गरेर होइन, सबै कुरा एक्सर्साइजबाटै हुन्छ।